नमस्कार, हजुरहरूलाई मेन्स किचन रुममा स्वागत छ। आज म हजुरहरूको लागि चटपटे बदामको रेसिपी लिएर आएको छु। त्यसको लागि मैले लिएको छु 200 ग्राम जति भुटेको बदाम, एउटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेको छु, त्यसै गरी टमाटरलाई पनि मसिनो गरेर काटेको छु, थोरै फ्रेस धनियाँ, स्वादअनुसार थोरै नुन लिएको छु मैले, थोरै बिरे नुन, आधी चम्चा जति चाट मसला, थोरै धुलो खुर्सानी, पिरो धेरै खानुहुन्न भने नलिँदा पनि हुन्छ, एउटा हरियो खुर्सानीलाई मसिनो गरेर काटेको छु, अमिलोको लागि एउटा कागती। अब मैले सबै सामग्रीलाई ठुलो बाउलमा ट्रान्सफर गर्दैछु। मैले यहाँ टमाटरको बिउलाई रिमुभ गरेको छु। हजुरहरूलाई मनपर्छ, खासै फरक पर्दैन भने नरिमुभ गर्दा पनि हुन्छ। यदि हजुरहरूसँग चाट मसला छैन भने जिरा धनियाँ पाउडरलाई भुटेर राख्दा पनि हुन्छ। हजुरहरूले स्वादअनुसार नुन, अमिलो, पिरो थपघट गर्न सक्नुहुन्छ। मैले चम्चाले मिक्स गर्दैछु। हजुरहरूले पनि यसरी नै राम्रोसँग मिक्स गर्नुहोला। चारैतिर चाट मसला, नुन, अमिलो, पिरो राम्रोसँग फैलियोस्। हाम्रो साँधेको बदाम रेडी भइसकेको छ। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।